दिन चाहिँ कति छोटिएछ भने नि हेर्नुहोस् न, अहिले बिहानको 5:45 भइसकेछ र पनि उज्यालो चाहिँ छङ्ग चाहिँ भइहालेको छैन क्या। अब क्यामेरामा चाहिँ के छ कुन्नी है, तर त्यस्तो छङ्गै भइहालेको चाहिँ छैन क्या। दिन त निकै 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 घटेछ नि हो अब त। अब भने यो फल्सको अन्तिम अवस्था भएको छ, हेर्नुहोस् त। आज नोभेम्बर 8 तारिक हो है। हेर्नुहोस् न अन्तिम, अब यो 1 विक अथवा 15 डेजभित्रमा चाहिँ सुक्छ, यसको सक्यो आयु। आज बिहानै बाँदरहरू कराउँदैछ यतातिर, के हो? ल अब भने म अघि बिहान भन्दा अहिले अघि जहाँबाट मैले अघि खिचेको थिएँ नि पर घाम झुल्किनेपट्टि इस्टपट्टि, म त्यहाँ आइपुगिसकेको छु। ए हेर्नुहोस् त, अहिले चाहिँ यस्तो भएको छ। अहिले 6 बजिसकेको छ र अझै पनि घाम चाहिँ झुल्किएको छैन है। तपाईँहरूले देख्नुहुँदैछ कस्तो मनोरम भएको छ दृश्य भने चाहिँ। यो पैँयुको नि पत्ता झरेर चाहिँ आँगनभरि, यहाँ पनि पुरा झरिरहेको छ नि हो, आँगनभरि यहाँ यति बेसी झर्दैछ। त्यति सानो रुख छ र पनि त्यस्तो पत्ता झर्दो रहेछ। झन् ठुलो रुख हुनु भने चाहिँ के हुन्थ्यो होला नि। ऊ माथि हेर्नुहोस् त, अब भनेदेखि चाहिँ घाम अलिअलि देखिए घाम आज त्यसै पनि त्यस्तो उयो छैन है, बादल लागिरहेको छ। यो हेर्नुहोस् त, त्यसले गर्दा पनि होला नि त। अब चाहिँ कसो कसो घामको दर्शन हुने हुने जस्तो भइरहेछ। हेलो, गुड मर्निङ, नमस्कार, सेवारो, छ्याजालो, फ्यापुलो, तपाईँहरूलाई सबै खालको अभिवादनसहित आजको भ्लग सुरु गर्न गइरहेको छु। अहिले 6:10 भएको छ बिहानको है। र तपाईँहरू राम्रैसँगले उठ्नुभयो होला, तपाईँहरूको दिन राम्रैसँगले सुरु भएको छ होला, मेरो जस्तै भन्ने आशा राखेको छु। मेरो पनि राम्रैसँगले सुरु भएको छ। तर अब दिन भनेपछि दिन सुरु चाहिँ भएको छ, तर दिन चाहिँ राम्रोसँग बित्दैन क्या मेरो चाहिँ। अहिले त्यो रिभिजनले गर्दाखेरि निकै साह्रो पर्छ। र त्यो हिजो मैले भने नि सेकेन्ड भल्युमको फर्स्ट च्याप्टर सकेँ भनेर, र त्यो सेकेन्ड भल्युमको फर्स्ट च्याप्टर चाहिँ 112 पेजको थियो, त्यो सकियो। अहिले अब सेकेन्ड च्याप्टर गर्दैछु, त्यो सेकेन्ड च्याप्टर पनि 109 110 पेजको छ। त्यसले गर्दाखेरि त्यसको पनि निकै नै मलाई लाग्छ आज भोलि समेट्न सक्छु। हिजो स्टार्ट गरेको हो आफ्टरनुनमा चाहिँ, आफ्टर लन्च के भन्नु, आफ्टर खाजा गरेको। र त्यस्तो दिन चाहिँ त्यस्तो मजाले मेरो जाँदैन, एक कडा हुन्छ काम। र रिभिजनको तपाईँहरूलाई थाहा छ, रिभिजन गर्नु निकै साह्रो हुँदो रहेछ, मलाई चाहिँ थाहा थिएन। अब त आयो त घाम, हेर्नुहोस् त पारी हाम्रो गाउँतिर देख्नुभयो, मजाले आयो हो। त्यसो भन्दाखेरि जे भए पनि तपाईँहरूको आजको दिन राम्रो होस्, सफल होस्, आनन्दमय बितोस्, सक्सेसफुल बितोस् है। र तपाईँहरूले जुन डिजायर्ड कुराहरू जति पनि हुनुहुन्छ छ, ती सबै कुराहरू पुगुन् भन्ने कामना राख्न चाहन्छु।
एउटा कुरा यहाँहरूलाई अब बिहानै मैले भन्नुपर्ने, दिउँसो त के म लेख्न बस्छु, तपाईँहरूको लागि त्यस्तो मजा आउँदैन है। एउटा कुरा मलाई भन्न मन लागिरहेको छ, त्यो के भन्ने नि, केही दिन अगाडि मैले त्यो एजुकेसनल भिडियो म प्रायः प्रायः हेर्छु, युट्युबमा गइहाल्यो भने पनि बेलुका सुत्न अघि, र त्यो हेर्दै गर्दाखेरि चाहिँ मैले एउटा एसिड रेन भन्ने पाएँ। एसिड रेन इन इन्डोनेसिया के भन्ने रहेछ एउटा कि, त्यो हेरेँ त, अनि त्यो एसिड रेन चाहिँ कसरी हुन्छ अरे भन्ने कुरा नि, र त्यो चाहिँ प्लास्टिक पल्युसनले हुँदो रहेछ। अब तपाईँहरूलाई थाहा नै छ, जो जसले मेरो ब्लग फलो गर्नुभएको छ अथवा मेरो फेसबुकमा फलोवर हुनुहुन्छ तपाईँहरूलाई थाहा छ, सायद इन्डिभिजुअल व्यक्ति अथवा सिङ्गो व्यक्तिमा प्लास्टिक पल्युसनमाथि अथवा इन्भाइरोमेन्ट पल्युसनमाथि सबैभन्दा ज्यादा बोल्ने सकारात्मक के अरे सरोकार राख्ने व्यक्तिहरू मध्येमा चाहिँ म पनि एउटा हो है। अब सङ्घ संस्था यताउतिले त गर्छै गर्छ, उनीहरूको प्रोग्रामहरू पनि हुन्छ होइन, त्यस्तो पनि हो, त्यसले गर्दा हो नै हो। तर सिङ्गो व्यक्ति कतैको केही फन्डिङ सन्डिङ पनि नभइकन आफ्नो विशेष सरोकारले नै लागि परेको व्यक्ति चाहिँ म हो क्या। एउटा म एक्लै त होइन, अब म जस्तै व्यक्तिहरू कति छन्। अगाडि यस्तो छ, म यहाँसम्म आएर फर्किन्छु। हेर्नुहोस् परको गाउँ, यो पारी हाम्रो गाउँ, र यहाँदेखि चाहिँ फर्काइ हुन्छ क्या त्यस्तो। र मैले सधैँ भनिरहेको ल्याएकै कुरा हो, माइक्रो प्लास्टिक्स अथवा न्यानो प्लास्टिक्स भनेर जुन भनिन्छ, यो प्लास्टिकहरू मक्किने होइन, होइन, यो मक्किँदैन, यो फुट्छ अथवा क्र्याक हुन्छ होइन, अथवा डिकम्पोज हुँदैन, यो डिके हुँदैन, क्र्याक हुन्छ। त्यो क्र्याक भएर मसिनो धुलोमा परिणत भएर चाहिँ समुद्रमा फ्याँकिएको अथवा खोलातिर फ्याँकिएको, नालीतिर फ्याँकिएकोहरू बगेर पानीमा मिसिएर गएको पनि हुन्छ र पानीमा गएर तल समुद्रमा पुगेको होइन। समुद्रदेखि भाफमा त्यो न्यानो पार्टिकल्स जुन प्लास्टिकको छ त्यो चाहिँ भाफमा माथि उयो भएर गएको, इभापोरेट भएर गएको, अनि त्यो गएर माथिबाट त्यो पानी पर्दाखेरि पानीसँग झरेको। र अब तपाईँहरूले त्यो इभापोरेसनको प्रोसेसमा अथवा माथि गएर कन्डेन्सेसनको प्रोसेस हुन्छ होइन, पानी पर्नु अगाडि त्यो प्रोसेसमा त्यो प्लास्टिक पार्टिकल्सहरू विभिन्न केमिकल्सहरू त्यो यो के अरे इन्भाइरोमेन्टमा उपलब्ध विभिन्न केमिकल्सहरूसँग रियाक्ट भएर त्यो पोइजनस हुन्छ। जब त्यो पोइजनस हुन्छ र पोइजनस भइसकेर जब पृथ्वीमा एज रेन हुन्छ नि त, झर्छ पृथ्वीमा, तब त्यो चाहिँ त्यसले चाहिँ हानि पुर्याउन सक्छ होइन त्यो। र अब पृथ्वीकै सतहमा झरेकै प्लास्टिकहरू पनि फ्याँकिएकै प्लास्टिकहरू यहाँ तपाईँहरू यहाँ देख्नुहुँदैछ नि, यसरी यहाँ फ्याँकिरहेको छैन यहाँ यसरी यो अङ्कल चिप्स। अब यस्तोहरू चाहिँ अब यो कति वर्ष बाद भन्छ नि, 100 वर्ष कस्तो लाग्छ अरे यसलाई डिकम्पोज अथवा डिकम्पोज के भन्नु यसलाई क्र्याक हुन। र त्यो अब जहाँ घाम पानी चिसो सबै लाग्छ त्यहाँनिर छिटो होला, तर एकामा खालको वेदरमा त्यो छिटो हुँदैन होइन। र त्यसो हुनाले गर्दाखेरि चाहिँ यो चाहिँ यसको यो क्र्याक भएर यसको फेरि न्यानो पार्टिकल्स जुन हुन्छ अथवा है मसिनो पार्टिकल्स हुन्छ, त्यो पार्टिकल्स फेरि त्यसरी नै यहाँ के अरे पानी परेकोबाट बग्दै बग्दै खोलामा, खोलादेखि समुद्रमा त्यसरी नै फेरि इभापोरेट भएर झर्ने। र अब अहिले इन्डोनेसियामा विभिन्न स्किन डिजिजहरू भइरहेको होइन, जो पनि हार्मफुल, एकदम not harmful फ्याटल टाइपको है, घातक टाइपको के अरे त्यस्तो रोगहरू निस्किरहेको कुरा त्यो भिडियोमा बताइएको थियो। र त्यो भिडियो एजुकेटिभ भिडियो थियो र एक दुईवटा स्लाइडमा बताइएको थियो कसरी हुन्छ भन्ने कुरा। र यो कुरा मैले पहिला पनि भने, मैले अघि बिहान पनि भनेँ होइन, पारिपट्टि हुँदाखेरि मैले त्यो जुन के अरे प्लास्टिक पल्युसनमाथि यो बाटोमा, यो मैले हिँड्दै गरेको बाटोमा कति फ्याँक्छ प्रत्येक दिन, कति कति साइजको भन्ने मैले जुन गरेको थिएँ रिसर्च, त्यो रिसर्च मैले इन्भाइरोमेन्ट डे 2021 को इन्भाइरोमेन्ट डे 5 तारिक जुनमा सुरु गरेर 22 को मे 16मा सिक्किमको स्टेट डेमा चाहिँ मैले त्यहाँनिर उयो गरेको थिएँ, के भन्छ पोस्ट गरेको थिएँ मैले युट्युबमा। र त्यो लगभग लगभग एक वर्ष लामो त्यो यो थियो। र मैले विभिन्न मान्छेहरूसँग, विभिन्न स्टेक होल्डर्स, स्टुडेन्ट्स होइन, प्यारेन्ट्स सबैलाई मैले यो पनि लिएको थिएँ, इन्टरभ्यू पनि लिएको थिएँ। र त्यो उयो हुँदाखेरि चाहिँ जुन मैले त्यो जब एसिड रेन चाल पाएँ, अब त्यो कहिलेदेखिको कुरा हो नि त। अब त्यो एसिड रेन हुनको लागि सायद 100 इयर्स लाग्यो होला होइन, अथवा 150 इयर्स लाग्यो होला, किन 100 इयर्स नै त भएको छैन। प्लास्टिकको व्यापक युज हुन थालेको 50 वर्ष जस्तो हुँदैछ है, 50 त्यस्तै हुँदैछ। र त्यसले गर्दाखेरि चाहिँ अहिले 50 वर्षमा त्यस्तो हुँदैछ भने चाहिँ अब 100 वर्षमा कस्तो होला अथवा 200 वर्षमा कस्तो होला। र हाम्रो भावी पनि, हामी त ठिकै छ, हामी त सिल्टीमुर खाइहाल्छ, साइड लागिहालिन्छ, इन्जोय गरियो। पृथ्वी यस्तो हरियाली छ है, बाटोहरू यस्तो छ, मजाको छ, रमणीय छ, पानीहरू झरझर झरिरहेको छ, एकदमै खोलाको पानी केही फिल्टर सिल्टर नगरिकन तिनै मुख गाडेर खाँदा भइरहेको छ। त्यस्तो इन्भाइरोमेन्टमा हामी बस्यौँ, हामीले जीवन बितायौँ र हामी गयौँ। तर हाम्रो शाखा सन्तान, हाम्रो सन्तान दर सन्तानहरूले कसो गर्छन् होला? र यहाँ मैले हिजो पनि भनेको थिएँ नि त क्या, फल दिन छोडेपछि याद गर्दैन मान्छे जात। मान्छे जातले आफू बाँच्न पाए भने भयो, आफ्नो शाखा सन्तान है, पछि सन्तान दर सन्तानहरू, आफ्नो भावी सन्ततिहरूले कसरी यो संसारलाई, यो संसारमा बस्न सक्छन्, संसार चाहिँ भावी सन्ततिको लागि पनि बस्न लायकै छोडिराखेर जानुपर्छ। हामीले जुन प्रकारले अंश बन्ड र जे पनि हामी छोराछोरीलाई दिन्छौँ, सबैभन्दा ठुलो अंश दिनै पर्ने चाहिँ पृथ्वीको आयु हो। पृथ्वीमा जीवन बाँच्न सक्ने जुन समय हुन्छ त्यो प्रदान गर्नु चाहिँ, त्यो दिनु चाहिँ ठुलो अंश दिनु हो सन्तानलाई भन्ने कुरा चाहिँ सोचेकै हुँदैन क्या। मौज मस्ती गऱ्यो, ह्यान त्यान गऱ्यो, आफ्नो लाइफ बितायो, छोराछोरी नाता नातिना पनाती खलाती को कोहरू हुन्छ नि, तिनीहरूले जेसुकै गरोस् केही छैन मतलब क्या, त्यो टाइपको। तपाईँले धन सम्पत्ति कमाएर छोराछोरीलाई दिनुपर्छ भन्ने छैन, तपाईँले शिक्षा दिनुभयो सकिहाल्नुभयो, तर तपाईँले अर्को कुरा जोगाएर राख्नुपर्ने भन्ने कुरा चाहिँ पृथ्वीको आयु र पृथ्वी चाहिँ बस्न सक्ने बनाएर छोड्नु पऱ्यो नि। तपाईँले ब्याङ्क ब्यालेन्स भक्कु छ, धन सम्पत्ति भक्कु, ल्यान्डहरू पुरै किनेर, जमिनहरू किनेर राख्नुभयो, साइटहरू किनेर राख्नुभयो, फ्ल्याटहरू किनेर राख्नुभयो, तर पृथ्वी चाहिँ बस्नै नसक्ने भयो भने के भयो त, होइन? बस्नै नसक्ने एकदम रोग व्याधिग्रस्त भयो भने के भन्छ, होइन? यो कुरा चाहिँ सोच्नुपर्छ भनेर मैले पहिलादेखि भन्दै आएको र त्यो कुराले मलाई अझै पनि उयो भयो। र तपाईँहरूले याद गर्नुहोस्, जति पनि मेरो भ्लगमा तपाईँहरू सब्सक्राइबर हुनुहुन्छ, फलोवर हुनुहुन्छ, भ्युवर हुनुहुन्छ, प्लिज यसमा अलिकति सिरियस भएर सोच्नुहोस्। एक बारको जिन्दगी भनेर मस्त नगर्नुहोस् है। एउटा पहिले हामीले पढेको एउटा नेपालीमा थियो नि, यावत जीवत सुखम जीवत ऋणम कृत्वा घृतम पिबेत भस्मीभूतस्य देहस्य पुनरागमनं कुत भन्ने क्या है। यसरी जसरी बाँचिन्छ मजाले बाँच्नु अरे क्या, ऋण काटेर पनि घिउ खानु अरे है। मरेपछि त भस्म होइन्छ अथवा खरानी होइन्छ है, के पाइन्छ र भनेर भनेको अरे त्यो। त्यस्तो सोच, त्यति साह्रो पनि सोचिहाल्न चाहिँ मिल्दैन भनेर भन्ने कुरा हो। र म बिहान हेर यो कुरा मलाई भन्न मन लागिरहेको थियो र विशेष मेरो अब भ्लगमा भ्युवरहरूले पनि सायदै बिहानकै मात्रै अलिकति चाहिँ हेर्छ, त्यहाँ बिचरा त स्किप गर्छ होला जस्तो पनि लाग्छ। र जे भए पनि मैले यो भन्ने कुरा हो, मेरो कर्तव्य हो। यो सुन्नेले सुनेको हुन्छ र यो आजभन्दा अबको सायद 100 वर्ष पछाडि यो क्लाउडको मेमोरीमा मेरो च्यानल बसी बस्यो भने त्यहाँ मान्छेहरूले हेर्छन्, त्यतिखेर त्यो मान्छेले यो कुरा गरेको थिएछ त भन्ने कुरा चाहिँ त्यतिखेरको मान्छेले चाल पाउँछ क्या, त्यतिखेर उनीहरू कृतज्ञ हुन्छ है। अहिले त त्यस्तो हुँदैन, अहिले मतलबै छैन नि त। हामी त्यो लेभल अफ अन्डरस्ट्यान्डिङ, त्यो लेभल अफ कन्टेम्प्लेसनमा पुगेकै छैनौँ होइन। त्यसले गर्दाखेरि यो मैले जुन कुरा भनेको छु त्यो भनिबस्छ नि, के गर्नु केही हुँदैन भनिरहेको छु। यो चाहिँ स्लो प्रोसेस अफ यसको के भन्छ ड्यामेजेस चाहिँ एकदम स्लो भएर आउँछ है। एकदमै यसको यसले जुन गर्नुपर्छ नि खती, त्यो खती चाहिँ एकदम स्लो प्रकारले आउने हो, तपाईँले चाल पाउनुहुन्न। त्यो तपाईँले बिगारिराखेको कुरा चाहिँ तपाईँको नाति पनाति खलातीहरूले यसको दण्ड भोग्नुपर्छ भन्ने कुरा चाहिँ तपाईँहरूले सोचिराख्नुहोस् है। र यही भन्दै अहिले म घर आइपुग्न आँटिरहेको छु पर है। र समय पनि अहिले झन्डै झन्डै 6:30 हुन आँटिरहेको छ र यहाँ आइपुगेँ। र त्यही तपाईँहरूलाई भन्न चाहन्छु। र आजको दिन तपाईँहरूको राम्रो बितोस्, सफल बितोस् भनेर अघि पनि मैले भनिहालेँ। आफ्नो आफ्नो केयर गर्नुहोला, आफूलाई जहिले तहिले सम्मान गर्नुहोला, रेस्पेक्ट गर्नुहोला र आफ्नो भ्यालु बुझ्नुहोला। कुनै पनि पछिल्लो समयमा काम लाग्ने कुराहरू सोचेर गरेर जानुहोला है। नत्र भने तपाईँ मरेको दिन कुकुर मरेको बिरालो मऱ्यो मऱ्यो। तपाईँ जुन जुन जसकोमा मलामी जानुभएको छ त्यो चाहिँ आउने हो तपाईँकोमा है। नभए आउँदै हाम्रोमा त आएकै छैन। आजकल मान्छेहरू कतै मराउमा जानु अगाडि हाम्रोतिर त खाता पनि हेर्ने चलन छ क्या, खाता हेर्छ हाम्रोमा आएको थियो कि थिएन भनेर। ल है घाम हेर्नुहोस् है, त्यहाँ पुगेको छ हो। यता बादल हेर्नुहोस्, आकाश पनि आज त्यस्तो मजाको छैन है, मजाको छैन होइन, छङ्ग छैन। मजाको त किन नहुन्थ्यो, कस्तो मजाको छ नि हेर्नुहोस् त बादल क्या दामी भइरहेछ। उतापट्टि पनि त्यस्तै छ हो, साउथपट्टि हो त्यता। घाम झुल्क्यो अब चाहिँ आयो है। यहाँ हेर्नुहोस् त, र इस्टपट्टि यस्तो छ, नर्थ इस्टपट्टि यस्तो हो। र तेन्दुङको डाँडाहरूपट्टि पनि आज चाहिँ घाम मजाले चाहिँ लागिहालेको छैन। ल हस्, अब यति भन्दै बिहानको क्लिपलाई चाहिँ थन्क्याएँ र अरू आउने अरू क्लिपहरू आउँदै जान्छन् है भन्ने भन्ने मात्रै हो, तर त्यस्तो आइहाल्दैन किनभने अब जाने बित्तिकै म चाहिँ भात खान अगाडि नैदेखि नै कम्प्युटरमा बसिहाल्ने हो होइन, त्यसो हिजो जस्तै गरिहाल्ने। त्यसरी अब भात खाउन्जेल यता किचनतिर हल्लिने अलिकति म डाउन गर्नु पऱ्यो भनेर सोचिरहेको छु। त्यसले गर्दा अझ एकदम मलाई हतार छ, मैले 22 जनवरी मेरो जुन टार्गेट छ त्यो त पुरा गर्नु पऱ्यो नि त होइन। ल हस्, आफ्नो ख्याल राख्नु होला है। ल यी हेर्नुहोस् है, आँगनमा पत्ताहरू कस्तो बेसी झरिरहेछ पैँयोको, यो रुखको हो खतरासँगले झरिरहेछ। हेर्नुहोस् त घाम लागेको कस्तो मजाले लागिरहेछ है। आम्मामामा, अहिले दिउँसोको 1:45 भइरहेछ। खाजा खाएर एकछिन काम गरेको कस्तो निद्रा लाग्यो त, चप जप त्यसो बाहिर निस्केको हावा काट्नु। घाम चाहिँ के मजाले लागिरहेछ, न्यानो आमो कस्तो न्यानो है। पारितिर हेर्नुहोस् त, यो लप्सीको बोटहरू जम्मै छलेको छ नि, नदेखि ऊ पारि पारि मजाको देख्थ्यो त उहिले त। यो लप्सीको बोटहरू नहुँदा, तर यो लप्सीको बोटहरूले अहिले चाहिँ उयो गरिरहेछ, छलिरहेछ उताको। घाम चाहिँ यस्तो न्यानो प्रकारले लागेको छ कि अहिले रहरै लाग्दो क्या, त्यो भइरहेछ। एक दिन चाहिँ म क्या यो सिलगढी जानुभन्दा अगाडि एकपल्ट मजाले गुन्द्री ओछ्याएर आँगनमा घाममा तातिनु मन लागिरहेछ। आइया के छ को नि हाम्रो घर आमाको अहिले अवस्था, ड्युटी के गर्दैछ अरे भित्र, फोनमा बात मार्दै रहेछ पराई त। है डिस्टर्ब हुन्छ, फर्क्यौँ अब। हेर्नुहोस् है बोन्साई, यो कति वर्ष भयो, 2014मा रोपेको भनेपछि कति भयो, 2014को अहिले यति भएछ। यो तल सालुगढाको रेल गेटबाट ल्याएको त। है खुट्टा तन्क्यो, अब यत्तिकै हो, योभन्दा बेसी खुट्टा त हुँदैन। अब योभन्दा बेसी खुट्टा तन्कायो भनेदेखि चाहिँ काम सकिँदैन, अब फेरि जाइन्छ काम गर्नतिर लागिन्छ। आजको पनि घन्टी लाग्ने बेला भयो है साथीभाइ हो। अब चिसो पनि चिसो चिसो छ आज, त्यस्तो चर्को घाम पनि लागेन भन्दाखेरि दिउँसो खेल त लागेको थिएँ अघि। र जे होस् आजको भ्लगलाई चाहिँ यहीँ शेष गर्न लागेको। अब म चाहिँ है यो च्याप्टरलाई सक्दिनु पऱ्यो, सेकेन्ड च्याप्टरलाई भन्दा सकिएन आज हो। र जे होस् अहिले अब यो भ्लग बन्द गरेर जहाँ चलिहाल्यो भने गर्छु, तर म गर्दिनँ भन्ने लागिरहेको छ है। जे होस् यो काम त चलिरहेकै हुन्छ है, अब गरिरहनै पर्ने काम हो र यसलाई मैले सक्छु भन्ने छ मेरो मैले हिम्मत लिएको काम हो। त्यसले गर्दाखेरि यत्रो समय यत्रो यत्रो वर्ष त गरियो भने नाति एक दुई दिन हो, अब मलाई कति पनि लाग्दैन है, एक डेढ महिनाको काम हो र त्यो गरिहाल्छु भन्ने छ। र जसो होस् है, तपाईँहरूको आजको दिन राम्रो बित्यो होला, आनन्दमा बित्यो होला, रमाइलोसँगले बित्यो होला। तपाईँहरूले आफूलाई ख्याल गरेर राख्नुभएको छ होला है, याद गरेर राख्नुभएको छ होला। अनि म त्यही आशा जहिले तहिले राख्छु। जसो होस् जे होस् आजको रात तपाईँहरूको आनन्दमय होस्, खुसीसँग बितोस्, साउन्ड स्लिप होस् र भोलि बिहान उठ्दाखेरि एकदम चङ्गा शरीर, रमाइलो मन, खुसी भएको खुसियालीपूर्ण हृदय होस् तपाईँहरूको होइन। सबैलाई भलो चिताउने अनि सबैको निम्ति राम्रो होस् भन्ने मन लिएर उठ्नुहोला भोलि बिहान। र विशेष गरी सिनियर सिटिजनहरूले तपाईँहरूले ख्याल गर्नुहोला आफूलाई। अब जाडोको महिना आउँदैछ, अलिअलि चिल्लो चाप्लो पनि खानुपर्छ, किनभने शरीरमा अलिअलि बोसो चाहिन्छ क्या, बोसो चाहिन्छ। अब बुढो हुँदै गएपछि यो छाला सुक्खा हुँदै जाने हो त। सिनियर सिटिजन भन्दाखेरि पनि तपाईँको 40-45 देखि उता गएपछि शरीरको मसल्सहरू विशेष बिस्तारै उयो खुम्चिन थाल्ने हो नि त होइन, बनिन होइन बिग्रिन थाल्ने हो नि त, भत्किन थाल्ने हो। त्यसले गर्दाखेरि तपाईँहरूले सबैले अलिअलि चिल्लो चाप्लो खानुहोस्, चिल्लो चाप्लो तेल बेसी नखानुहोस्, ड्राई फ्रुट्सहरू खाँदा भयो है। र यही भन्दै आजको ब्लगलाई म यही शेष गरेँ। हवस्, नमस्कार, बाई बाई, आफ्नो ख्याल राख्नु होला है त। सुन्नुभयो के त साँच्ची म त एकदम थाकेर होला कि साउन्ड कम्ती भइरहेछ। ए।